कतै तपाईहरुले आइडिया नजानेर दुःख पाउनु भएको त छैन? यदि त्यसो हो भने आज तपाईहरुलाई चाहिँ कुनै पनि फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर मैले यहाँहरूलाई भिडियो बनाएर ल्याएको छु। स्किप नगरेर भिडियो हेर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला। Let's start the screen.
साथीहरू, कहिलेकाहीँ हामीहरूलाई सानसानो कुराले पनि दुःख दिएको हुन्छ, किनभने हामीले त्यसको आइडिया जानेका हुँदैनौँ। म आज यहाँहरूलाई एउटा फरक विषय ल्याएर आएको छु। हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने। जस्तै यदि हामी फोटो पछाडिपट्टि हामी प्लेन बनाउँदैछौँ भनेपछि जानिर आउँदैनौँ क्या, तर कसरी बनाउने म आज त्यो देखाउँछु है। त्यसको लागि तपाईँहरूले चाहिँ ब्याकग्राउन्ड रिमुभ म सुरुमै देख्न सकिन्छ, यो टाइप गर्नुहोला। त्यस सुरुमै त्यसभन्दा पछि यो किसिमको इन्टरफेस देखा पर्छ, त्यहाँ हामीले क्लिक गर्नुपर्छ। अब त्यहाँ अपलोड फोटो, अपलोड इमेज भनेर आउँछ, एकदमै फ्री छ। अब जस्तै मैले यहाँ कुनै आफ्नो एउटा गर्न चाहेँ होइन, अब मैले यो मेरो फोटोको चाहिँ यसरी लगेर गएँ, अब यसले पुरै प्लेन देखाइदिन्छ। जस्तै यस्तो फोटोहरू हामीले कहिलेकाहीँ लोकसेवाको फर्म भर्दैछौँ अथवा शिक्षक सेवाको फर्म भर्दैछौँ भने यो पनि यसमा काम लाग्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूले यसरी ब्याकग्राउन्ड रिमुभ गर्ने, अनि त्यो ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि त्यहाँ कति मेगापिक्सलको साइज दिएको छ त्यही अनुसार हामीले फेरि त्यसलाई चाहिँ साइज पनि मिलाउन सकिन्छ रिसाइजर गरेर। अब यसले केही समय लाग्छ, नेट स्लो भएको हुनाले गर्दा यस्तो भएको हो। यो फोटो यसरी तयार भइसकेको छ र यहाँ डाउनलोड देख्न सकिन्छ। यसरी डाउनलोडमा क्लिक गरिसकेपछि फ्रीमा क्लिक गर्नुहोला। डाउनलोड भइसकेको छ। अब यसरी तपाईँहरू सिधै आफ्नो फोटोको फाइलमा गएर हेर्ने हो भने यस्तो किसिमको देखिसकेको छ है। हेर्दाखेरि ब्याकग्राउन्ड ब्ल्याक देखिन्छ, तर यो के छ, व्हाइट चाहिँ भइसकेको छ। अब यसरी हामीले ब्याकग्राउन्ड रिमुभ गरेर लोकसेवाको फर्म भयो, शिक्षक सेवाको फर्महरू, अरू अरू काममा हामीले यसरी अनलाइनबाट आफ्नै मोबाइलबाट भर्दैछौँ भने काम लाग्छ, यसरी भर्न सकिन्छ। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै किसिमका इन्फर्मेटिभ भिडियोहरू मैले बनाएर ल्याउने गर्दछु। Thank you so much for the watching this video.